यहाँ जुब्ली क्लबमा प्रेस मिटमा बसेका छौँ र विशेष सर्वप्रथम हाम्रो क्लबको एउटा जानकारी दिँदैछु, परिचय। यो एउटा हाम्रो क्लब छ डुवर्स राइनो भेटरेन्स फुटबल क्लब। यो मादरीहाट, यसको मेन सेन्टर मादरीहाट है। र यो चाहिँ हामी सधैँ एउटा विशेष गरेर खेलालाई अघि बढाउनुको लागि, फुटबल खेलालाई अगाडि बढाउनुको लागि र युथहरूलाई चाहिँ मार्ट ग्राउन्ड ओरिएन्टेड भनौँ न, खेलाप्रति जागरुक गर्नुको लागि, उनीहरूलाई उत्साह दिनुको लागि चाहिँ हामी यो खेलाहरू गर्दै आएका छौँ। र यो खेला हामी सधैँ गर्ने गर्थ्यौँ है, गर्ने गर्थ्यौँ, तर यो बिचमा लकडाउनले गर्दाखेरि चाहिँ केही समयको, केही वर्षको ग्याप भयो र यसपालि फेरि हामी त्यसलाई निरन्तरता दिनुको लागि फेरि हामी यसपालि 2023को यो मे महिनाको 19, 20, 21 तारिकको दिन फेरि 3 दिने एउटा भेटरेन्स टुर्नामेन्ट गर्दैछौँ है। र यो भेटरेन्स टुर्नामेन्ट गर्नुको उद्देश्य चाहिँ एउटा युथहरूलाई जागरुक गर्नु त छँदैछ, युथहरूलाई मार्ट ओरिएन्टेड है, ग्राउन्डप्रति ल्याउनु त त्यो हाम्रो छँदैछ। त्यो बाहेक पनि अर्को एउटा मेरो चाहिँ के छ भनेदेखि तिनवटा एफ है, थ्री एफ छ। त्यो चाहिँ मतलब फ्रेन्डसिप, फन र अर्को फिटनेस। यो भेटरेन्स जो छ, जो पनि 40देखि माथिको खेलाडीहरू जति छ, उनीहरूको एउटा फ्रेन्डसिप, पुरानो साथीहरूसँग भेटघाट छ है। उनीहरू पुरा एकदमै अब सबै प्रायः नोकरी, दुनियाँ एउटा स्ट्रेसमा रहेकोले गर्दाखेरि उनीहरूलाई एउटा स्ट्रेस फ्री गर्नुको लागि एउटा फनको हिसाबमा पनि यो हामीले खेलालाई लिएको छौँ भनेदेखि फिटनेस सबभन्दा मोस्ट इम्पोर्टेन्ट छ हाम्रो फिटनेस। हाम्रो जति पनि खेलवाडहरू छ है, प्लेयर्सहरू छ, उनीहरू प्रायः हेड अफ the family नभए पनि, अब है, प्रायः त हेड अफ the family नै हो, तर नभए पनि सबैजना बाउ त बाउै हो है, सबैजना घरको एउटा पिता हो। र उनीहरू फिट छ भनेदेखि चाहिँ, घरको एउटा बाउ फिट छ भनेदेखि फ्यामिली फिट, फ्यामिली फिट छ भने समाज डल्लै फिट हुन्छ। त्यो टार्गेट राखेर चाहिँ हामीले एउटा भेटरेन्स टुर्नामेन्ट गर्ने गरेका छौँ है। र यसपालि यो टुर्नामेन्टमा चाहिँ हामीले 19, 20, 21मा गर्ने टुर्नामेन्टमा चाहिँ हामीले थुप्रै टिमहरूलाई बोलाएका छौँ। यसमा भुटान छ, नेपाललाई भनेको थियौँ तर नेपाल आउनु सकेन। दार्जिलिङ हिल साइडको प्लेयर्सहरू छ, मालदा है, सिलगढीबाट, कुचबिहार, जलपाइगुडी, यो सब ठाउँको, सब जग्गाको भेटरेन्स प्लेयर्सहरू लिएर, टिम्सहरू लिएर चाहिँ हामीले यो टुर्नामेन्ट गरेका छौँ। र यसमा हाम्रो थुप्रै अरू यता समाजसेवीहरूको सहयोगिता धेरै पाएका छौँ हामीले है। उहाँहरूलाई धेरै हामी आज नै धन्यवाद दिन्छौँ र भविष्यमा पनि यो टुर्नामेन्टको लागि हामी यस्तै प्रकारको टुर्नामेन्टको लागि सहयोग दिनुहुन्छ भन्ने हामी उहाँहरूलाई धेरै आशा राखेका छौँ। र यो बाहेक चाहिँ अब हाम्रो टिमको यी सब मेम्बर्सहरू एकदमै ग्राउन्ड लेभलदेखि एकदमै खटेर खटिरहनु भएको छ हाम्रो सबै मेम्बर्सहरू। र यो बाहेक पनि हामी मसँग अझै सानो भाइ।